नमस्कार। कल्पना गर्नुहोस्, तपाईँ संसारको सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ। सेना, धन, सिंहासन सबै तपाईँको आदेशमा चल्छन्। तर रातमा निद्रा आउँदैन भने के गर्ने? मनभित्रको युद्ध कसरी जित्ने भनेर तपाईँलाई कसैले सिकाएको पनि छैन। आजको यो कथा एउटा सम्राटको हो, जसले हजारौं सेनालाई जिते, तर अन्ततः आफूभित्रको युद्ध हारे। तर यसको उत्तर लिएर आइपुगे चिनिया गुरु लाओत्से। यस पुस्तकका लेखक लाओत्से लोजी हुन्। यो कथा ऐतिहासिक दस्तावेजभन्दा बढी चिनिया दर्शन र ताओइस्ट शिक्षामा आधारित एक लोकप्रिय रूपान्तरण हो। प्राचीन चीनमा सुनको राजमहल, विशाल दरबार र बीचमा टल्किने लाल कालीन र त्यसको अन्त्यमा सिंहासनमा बसेका एक शक्तिशाली सम्राट थिए। उनका आदेशमा सेनाहरू हिँड्थे, राज्यहरू झुक्थे, नाम सुन्दा टाढाका राजाहरू डरले काँप्थे। तर राजाको मनभित्र खालीपन थियो। उनले सारा संसार जिते पनि उनको आत्मा अशान्त थियो। एक दिन राजाले सुने, दक्षिणतिर एउटा ज्ञानी बस्छन्, जसको मौनताले पनि उत्तर दिन्छ। उनको नाम थियो लाओत्से, ताओका गुरु। सेतो वस्त्रमा लाओत्से दरबारमा प्रवेश गर्छन्। उनको अनुहारमा गहिरो शान्ति थियो। सम्राटले लाओत्सेलाई देख्ने बित्तिकै गर्वसाथ भन्छन्, "म संसारको शासक हुँ, मेरो आदेशमा सेना हिँड्छ, तर मलाई भन, म अझ शक्तिशाली कसरी बन्न सक्छु?" राजाको यो कुरा सुनेपछि लाओत्सेले मुस्कुराउँदै भन्छन्, "महाराज, तपाईँले संसार त जित्नुभयो, तर आफ्नो मनलाई जित्न सक्नुभयो?" सम्राट मौन भए। लाओत्सेले बिस्तारै बोल्न थाले, "पहिलो कुरा त पानीलाई हेर्नुहोस् महाराज। यो सबैभन्दा नम्र देखिन्छ, तल बग्छ, तर ढुङ्गा पनि काट्छ। किनकि पानी कसैसँग लड्दैन, तर कहिल्यै हार्दैन पनि। नेता बलले होइन, धैर्यताले शक्तिशाली हुन्छन्। दोस्रो कुरा, चराले कहिल्यै माछाको बाटो खोज्दैन, माछाले पनि कहिल्यै चराको बाटो खोज्दैन। जसले आफ्नो मार्गलाई बुझ्छ, ऊ कहिल्यै भ्रममा पर्दैन। राज्य चलाउनु अघि आफ्नो हृदय चलाउन सिक्नुहोस्। तेस्रो कुरा, तलवार तेज हुन्छ, तर चाँडै भुत्तिन्छ पनि। बाँस लचिलो हुन्छ, हावामा बाङ्गिन्छ, तर फेरि ठाडो हुन्छ। त्यस्तै शक्ति कठोरतामा होइन, लचिलोपनमा हुन्छ।" अन्त्यमा लाओत्सेले भने, "महाराज, सिंहासन शक्ति र डरले होइन, विश्वास र नम्रताले थामिन्छ। पानी जस्तै विनम्र बन्नुहोस्, बाँस जस्तो लचिलो र आफ्नै मनलाई जित्न सक्नुहोस्। अनि मात्र तपाईँ साँचो सम्राट बन्नुहुनेछ।" लाओत्सेका यी शब्द सुनेर सम्राटले राजदण्ड भुइँमा राखे, गहिरो सास फेरे। उनको अनुहारमा पहिलो पटक शान्ति थियो। अरूलाई जित्ने व्यक्ति बलियो हुन्छ, तर आफूलाई जित्न सक्ने व्यक्ति अजेय हुन्छ। धन्यवाद।